मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा छैठौं चीन अन्तर्राष्ट्रिय उपभोक्ता वस्तु एक्सपो बारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
छैटौं चीन अन्तर्राष्ट्रिय उपभोक्ता वस्तु एक्सपो अप्रिल 13 देखि हाइनानमा आयोजना भइरहेको छ। उक्त आयोजना 18 तारिकसम्म चल्नेछ। एक्सपोमा विश्वका 60 भन्दा बढी देशहरू र 3400 भन्दा बढी ब्रान्डहरूको सहभागिता रहेको थियो। तीमध्ये अन्तर्राष्ट्रिय उत्पादन वस्तुहरूले सम्पूर्ण प्रदर्शनको करिब 2/3 भाग ओगटेको थियो। यो हाइनान स्वतन्त्र व्यापार बन्दरगाह पुरै सञ्चालनमा आएपछि आयोजित पहिलो उपभोक्ता एक्सपो हो। एक्सपोको भीडभाडको पछाडि एउटा स्पष्ट संकेत देखाएको छ। चीन बजार अझै खुला रहिरहेको छ र अझ बढी हरित हुँदै जानेछ। सन् 2024 देखि सन् 2025मा चीनको दुर्लभ खनिजको उत्पादन मात्रा विश्वको करिब 69% र प्रशोधन शुद्धिकरण मात्रा करिब 90% ओगटेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका निर्देशक क्रिस्टलिना जर्जिवानले अन्तर्राष्ट्रिय मुद्रा कोषको बारे जानकारी दिँदै मध्यपूर्व द्वन्द्वबाट विश्व अर्थतन्त्रलाई आघात पुर्याए तापनि चीनको अर्थतन्त्र लचिलो र ठूलो निहित शक्ति रहिरहेको विश्वमा सक्रिय प्रभाव पार्ने बताउनु भएको छ। मध्यपूर्व द्वन्द्वले ऊर्जा स्रोत र आपूर्ति च्यानल दुवैतर्फबाट विश्व अर्थतन्त्रमाथि आघात पुर्याएको निर्देशक जर्जिवाले व्यक्त गर्नुभयो। साथै सो क्षेत्रबाट आयातमा निर्भर रहिरहेका आर्थिक समूहमा पेट्रोल, ग्यास र सम्बन्धित मालसामानको अभाव देखिएको पनि बताउनु भएको छ। द्वन्द्व तुरुन्तै रोकिए पनि आपूर्ति श्रृङ्खलाको पुनर्स्थापनामा समय लाग्ने औलाउँदै यसको प्रभावमा अन्तर्राष्ट्रिय मुद्रा कोषले पछिल्लो विश्व अर्थतन्त्र दृष्टिकोणमा सन् 2026 को विश्वव्यापी आर्थिक वृद्धि पूर्वानुमान घटाइएको बताउनु भएको छ। चीनको अर्थतन्त्रको बारेमा चर्चा गर्दै उहाँले चीनको निर्यातमा निर्भर रहेको आर्थिक वृद्धि ढाँचा आन्तरिक उपभोगमा केन्द्रित हुनुका साथै माल सामानको व्यापारदेखि सेवा व्यवसायसम्म परिवर्तन भएकोले यसले चीनको अर्थतन्त्रमा ठूलो शक्ति थप्ने पनि बताउनु भएको छ। चीनको भित्री मंगोलिया स्वतन्त्र व्यापार परीक्षण क्षेत्रका लागि समग्र योजना जारीसँगै चीनको स्वतन्त्र व्यापार क्षेत्रहरूको कुल संख्या 23 पुगेको छ। अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले 15औं पञ्चवर्षीय योजनाको पहिलो वर्षमा नयाँ स्वतन्त्र व्यापार परीक्षण क्षेत्र थपले जमिन, समुद्री सम्पर्क र पूर्व पश्चिममा पारस्परिक लाभको खुलापन ढाँचालाई अझ सुधार गर्ने बताएका छन्, जसले उच्च गुणस्तरको विकासलाई शक्तिशाली रूपमा प्रवर्धन मात्र गर्दैन तर अशान्त र परिवर्तनशील संसारमा थप निश्चितता पनि प्रदान गर्दछ, जसले उच्च स्तरीय खुलापन विस्तार गर्ने चीनको दृढ संकल्प र प्रतिबद्धता प्रदर्शन गर्दछ। ऐतिहासिक रूपमा भित्री मंगोलिया घाँसे मैदान सिल्क रोड र टी रोडको एक महत्वपूर्ण केन्द्र थियो। बेल्ट एन्ड रोड इनिसिएटिभ र चीन मंगोलिया रुस आर्थिक कोरिडोरमा एक प्रमुख केन्द्र हो। यसबाहेक भित्री मंगोलिया स्वायत्त क्षेत्रसँग बाहिरी संसारका लागि खुलापनको बलियो जग बनेको छ। तथ्याङ्क अनुसार सन् 2025मा भित्री मंगोलियाको कुल विदेशी व्यापारको मात्रा 220.67 बिलियन युआन पुगेको छ, जुन राष्ट्रिय औसतभन्दा 2.6% अङ्कले बढी वृद्धि दर हो। हाल भित्री मंगोलियाको विश्वभरका 201 देश र क्षेत्रहरूसँग व्यापार गर्दछ, जसमा बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी देशहरूमा आयात र निर्यातले यसको कुल विदेशी व्यापारको 88.6% ओगटेको छ। विश्व डेटा संगठन पेइचिङमा स्थापना गरिएसँगै विश्वको ध्यान खिचेको छ। विश्व डेटा संगठन डेटाको विकास र शासन अभ्यासलाई अगाडि बढाउने विश्वको पहिलो अन्तर्राष्ट्रिय संगठन हो। हाल यो संगठनका 200 वटा भन्दा बढी सदस्य छन् र 40 वटा भन्दा बढी मुलुक ओगटेको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले चीनले विश्व डेटा संगठनलाई विश्व डेटा अर्थतन्त्रको स्वस्थ विकासलाई सेवा दिने, डेटालाई विभिन्न मुलुकका जनतालाई फाइदा पुर्याउने लगायत कुरामा जोड दिनुभएको छ। चीनको डेटा अर्थतन्त्रको परिमाण लगातार धेरै वर्षहरूसम्म विश्वको दोस्रो स्थानमा रहेको थियो। सन् 2025 को अन्त्यसम्म चीनका इन्टरनेट प्रयोगकर्ताहरूको संख्या 1 अरब 12 करोड 50 लाख जना पुगेको थियो र जुन विश्वको दोस्रो स्थानमा रहेको थियो। चिनिया कम्युनिस्ट पार्टी राजनीतिक ब्युरो सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले बुधबार इरानका परराष्ट्र मन्त्री अब्बास अराक्चीसँग फोनवार्ता गर्नुभएको छ। इरानका परराष्ट्र मन्त्री अराक्चीले इरान अमेरिका छलफलको पछिल्लो अवस्था र इरान पक्षको जानकारी सार्वजनिक गर्दै इरानले शान्ति वार्ताद्वारा तर्कसंगत र यथार्थपरक समाधान तरिका खोज्न इच्छुक रहेको भन्ने कुरा व्यक्त गर्नुभयो। इरानले चीनको परिस्थितिलाई सकेसम्म चाँडै शान्त बनाउने प्रयासको उच्च प्रशंसा गरेको पनि बताइएको छ। वाङीका अनुसार युद्धविराम र शान्तिप्रति चीनले सक्रिय भूमिकाको अपेक्षा गरेको छ। वाङीले चीनले इरानलाई सार्वभौम सत्ता, सुरक्षा र राष्ट्रिय मर्यादा संरक्षण गर्न निरन्तर रूपमा समर्थन गर्ने बताउनु भएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले मध्यपूर्व क्षेत्रको शान्ति र स्थिरताबारे चारवटा पहलहरू गम्भीर रूपमा औलाउनु भएको र यी पहलहरू नै संकटको समाधान गर्नका लागि चीनले प्रदान गरेको उपाय भएको बताइएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
आर्थिक विशेष क्षेत्र र विदेशका लागि खुल्ला गरिएका समुद्र तटवर्ती सहरहरू। चीन सरकारले सन् 1978मा आर्थिक संरचनाको सुधार गर्ने निर्णय गर्नुका साथसाथै योजनाबद्ध र क्रमबद्ध रूपबाट विदेशका लागि खुल्ला हुने नीति अवलम्बन गर्दै आएको छ। सन् 1980 देखि चीनले दक्षिणी भागको सनचन, चुहाई र सानथौ हाइनान प्रान्त र दक्षिण पूर्वी भागको फुचेन प्रान्तको स्यामन सहरमा छुट्टा छुट्टै गरी 5वटा आर्थिक विशेष क्षेत्रको स्थापना गरेको थियो। सन् 1984मा फेरि तालिन, छिङहुवाङ, ताउ, थेन्चिन, येन्थाई, चिङताउ, लेनयुनकाङ, नानथोङ, साङहाई, निङपो, वनचौ, फुचौ, क्वाङचौ, चानच्याङ र पैहाई यी 14वटा समुद्र तटवर्ती सहरहरूमा अनि सन् 1985मा क्रमशः याङ्सी नदीको त्रिकोण क्षेत्र, चुच्याङ नदी त्रिकोण क्षेत्र, मिङनान त्रिकोण क्षेत्र, ल्याउतोङ प्रायद्वीप, हपै र क्वाङसीलाई पनि आर्थिक खुला क्षेत्रको रूपमा तोकेको थियो, जसले गर्दा समुद्र तटवर्ती आर्थिक खुला पेटी बनेको छ। सन् 1990मा चीन सरकारले साङहाईको फुतोङ नयाँ क्षेत्रको विकास र त्यसलाई खुला गर्ने निर्णय गर्दै याङ्सी नदीका दुवै किनारा क्षेत्रमा पर्ने एक जमात सहरहरूलाई बाहिरका लागि अरू बढी खुला गरेको थियो, जसबाट फुतोङ टाउको रूपमा रहेको याङ्सी नदी खुला पेटी तयार भएको छ। सन् 1992 देखि यता एक जमात सीमावर्ती सहरहरूलाई विदेशका लागि खुला गर्ने र भित्री प्रदेशका सबै प्रान्त र स्वायत्त प्रदेशका सबै सदरमुकामहरूलाई अरू बढी रूपमा खुला गर्ने निर्णय गरिएको छ। यसका साथै केही ठूला र मझौला सहरहरूमा 15वटा कर सौविध्य प्राप्त क्षेत्र, 49वटा राष्ट्रिय स्तरको आर्थिक प्राविधिक विकास क्षेत्र र 53वटा उच्च र नयाँ प्रविधियुक्त व्यावसायिक विकास क्षेत्रहरूको पनि स्थापना गरिएको छ।
यसरी नै चीनमा समुद्र तटवर्ती, नदी तटवर्ती, सीमावर्ती र भित्री प्रदेश सँगसँगै एकै सूत्रमा आबद्ध भई चल्ने गरी बहुआयामिक, बहुतह र फराकिलो क्षेत्र गरी विदेशका लागि खुल्ला हुने स्थिति तयार भएको छ। उपरोक्त खुल्ला हुने क्षेत्रहरूमा फरक फरक सुलभ र सहुलियत नीतिको कार्यान्वयन गरिएको कारण तिनले वैदेशिक अर्थतन्त्रको विकास गर्ने, विकास मार्फत विदेशी मुद्रा कमाउने र उन्नत प्रविधि भित्र्याउने दिशामा झ्यालरूपी खालको र भित्री प्रदेशलाई ज्योतिर्मय बनाउने जस्तो भूमिका निर्वाह गर्दै आएका छन्। राष्ट्रिय आर्थिक प्राविधिक विकास क्षेत्र। आर्थिक प्राविधिक क्षेत्र भनेको विदेशका लागि खुला हुने चीनका क्षेत्रहरूको एक संगठनात्मक रूप हो। यो बाहिरका लागि खुला हुने सहरले आफ्नो परिधिभित्रै निर्धारण गरेको एक सानो अलग क्षेत्र हो। त्यस क्षेत्रमा धनजनको शक्तिलाई केन्द्रित पारेर पूर्णता दिलाउने खालको मूलभूत प्रबन्धहरूको निर्माण गर्ने र अन्तर्राष्ट्रिय मापदण्डसँग मेल खाने खालको लगानीको वातावरण सिर्जना गर्ने गरिन्छ। विदेशी पुँजी भित्र्याउने तरिका मार्फत उच्च र नयाँ प्रविधियुक्त व्यवसायको प्रधानतामा रहेको आधुनिक औद्योगिक बनोट तयार हुन्छ, जुन त्यस सहर तथा वरिपरिका क्षेत्रहरूका बाहिरी भागका लागि आर्थिक तथा व्यापारिक विकास गर्ने दिशाको महत्वपूर्ण क्षेत्र बन्नेछ। सन् 1988मा चीनको राज्य परिषदले विदेशका लागि खुला हुने 14वटा समुद्र तटवर्ती सहरहरूमा पहिलो खेपमा तालिन, छिङहुआङताउ, थेनचिन, येनथाई, छिङताउ, लेनयुङकाङ, नानथोङ, मिङहाङ, होङ क्षेत्रको स्थापना गर्न अनुमोदन गरेको थियो। सन् 2013 सम्म चीनमा खडा गरिएका राष्ट्रिय स्तरका आर्थिक प्राविधिक विकास क्षेत्रहरूको संख्या 192 पुगेको छ। यस्ता क्षेत्रहरू भित्री भूमिमा हरेक प्रान्त र क्षेत्रमा फैलिएका छन्। तीमध्ये च्याङसु प्रान्तमा सबभन्दा बढी 23वटा पुगेका छन्। त्यसपछि चच्याङ प्रान्तमा 17वटा र शानटुङ प्रान्तमा 13वटा पुगेका छन्। राष्ट्रिय स्तरको आर्थिक प्राविधिक विकास क्षेत्र विदेशका लागि खुल्ला हुने चीनका क्षेत्रहरूको महत्वपूर्ण संगठनात्मक भाग हो। ती क्षेत्रहरू प्रायजसो विभिन्न प्रान्त, सहर वा स्वायत्त प्रदेशको सदरमुकाम जस्ता मुख्य सहरमा अवस्थित छन्। बाहिरका लागि खुल्ला हुने समुद्र तटवर्ती सहर वा अरू खुला सहरहरूमा एक सानो क्षेत्रलाई तोकेर त्यसमा धनजनको शक्तिलाई केन्द्रीकृत पारेर पूर्णता दिलाउने खालको मूलभूत प्रबन्धहरूको निर्माण गर्ने र अन्तर्राष्ट्रिय मापदण्डसँग मेल खाने खालको लगानीको वातावरण सिर्जना गर्ने गरिन्छ। विदेशी पुँजी भित्र्याउने तरिका मार्फत उच्च तथा नयाँ प्रविधियुक्त व्यवसायको प्रधानतामा रहेको आधुनिक औद्योगिक बनोट तयार हुनेछ, जुन त्यस सहर तथा वरिपरिका क्षेत्रहरूको बाहिरका लागि आर्थिक र व्यापारिक विकास गर्ने दिशाको महत्वपूर्ण क्षेत्र बन्नेछ।
श्रोता, छैठौं चीन अन्तर्राष्ट्रिय उपभोक्ता वस्तु एक्सपो अप्रिल 13 देखि 18 तारिकसम्म हाइनानमा आयोजना भएको छ। एक्सपोमा विश्वका 60 भन्दा बढी देशहरू र 3400 भन्दा बढी ब्रान्डहरूको सहभागिता छ। तीमध्ये अन्तर्राष्ट्रिय उत्पादन वस्तुहरूले सम्पूर्ण प्रदर्शनीको करिब 2/3 भाग ओगटेका छन्। यो हाइनान स्वतन्त्र व्यापार बन्दरगाह पुरै सञ्चालनमा आएपछि आयोजित पहिलो उपभोक्ता एक्सपो हो। एक्सपोको भीडभाडको पछाडि एउटा स्पष्ट संकेत देखिएको छ, जुन चीनको बजार अझै खुल्ला रहिरहेको र अझ बढी हरित हुँदै जाने संकेत हो। उपभोक्ता एक्सपो हलमा हिँड्दा धेरै प्रदर्शनी स्टलहरूमा ऊर्जा बचत, कम कार्बन, नयाँ ऊर्जाबारे बोलिरहेको पाउन सकिन्छ। यस कुराले पनि नेपाली अर्थशास्त्री भीम भुर्तेलको विश्लेषणको सम्झना गराएको छ। उहाँले भन्नुभएको थियो, चीनले एउटा काम सही तरिकाले गरेको छ, चरणबद्ध लक्ष्य निर्धारण गरेर त्यसपछि व्यवहारमा उतार्दै पूरा गरिरहेको छ। नतिजा के भयो भने सबै असम्भव छैन। उहाँको कुरालाई कसरी बुझ्ने त? ऊर्जा क्षेत्रमा नियालेर बुझ्न सकिन्छ। अर्थविद भुर्तेलले एउटा आँकडामा प्रस्तुत गर्नुभएको थियो, गत शताब्दीको 70 दशकमा सौर्य ऊर्जा ब्याट्री कम्पोनेन्ट मार्फत उत्पादन गरिन्थ्यो। बिजुलीको मूल्य $70 वाटभन्दा बढी थियो, जुन हिजो आज विश्वव्यापी सौर्य ऊर्जा उत्पादनको औसत लागत $0.043 किलोवाटमा पुगेको छ। किन यति धेरै घट्यो त? प्राविधिक नवीनतामा भर परेकाले चीनको फोटोभोल्टिक उद्योगलाई शून्यबाट विश्वको पहिलो स्थानमा पुर्याएको छ। साथै निरन्तर स्वदेशी नवप्रवर्धन र स्केल निर्माण मार्फत चीनले आणविक ऊर्जा निर्माणको लागत वृद्धि श्राप भङ्ग गरेको छ। धेरै पश्चिमा देशहरूमा आणविक ऊर्जा लागत लगातार बढिरहेको अवस्थासँग फरक अवस्थामा परेको चीनले आणविक ऊर्जा अझ बढी आर्थिक प्रतिस्पर्धात्मक बनाउँदैछ। यसका अतिरिक्त कृत्रिम सूर्यतिर हेरौं। 1 करोड डिग्री उच्च तापक्रमलाई 1066 सेकेन्डमा कायम राखेको छ। यी कुराहरू सुन्दाखेरि विज्ञान कथा जस्तो लाग्छ, तर साँच्चीकै चीनले गरिरहेको काम यस्तै छ। हरित विकासमा दुर्लभ खनिज जस्ता सामग्रीको पनि आवश्यकता छन्। यो नै विद्युतीय सवारी, सैन्य उद्योग, ऊर्जा रूपान्तरणमा आवश्यक खाना हो। सन् 2024-25मा चीनको दुर्लभ खनिजको उत्पादन मात्रा विश्वको करिब 69% र प्रशोधन शुद्धिकरण मात्रा करिब 90% ओगटेको छ। अर्थविद भुर्तेलको भनाइअनुसार यस आधारमा अमेरिकाले पनि बैठक गर्नैपर्छ। पश्चिमा देशहरूले अब चीनप्रति सहजै आदेश दिन सक्दैनन्। अर्थविद भुर्तेलले भन्नुभएको छ, विगतमा पश्चिमाले विश्वलाई औद्योगिक सभ्यता ल्यायो र आज चीनले विश्वका दक्षिणी देशहरूलाई ल्याएको हरित ऊर्जामा आधारित हरित सभ्यता हो। ड्रोन, रोबोट, ऊर्जा भण्डारण उपकरण, यी प्रविधिहरूले हाम्रो जीवन अझ सहज बनाइरहेका छन्। चीन अन्तर्राष्ट्रिय उपभोक्ता वस्तु प्रदर्शनीमा देखिएका ती हरित उत्पादनहरू पछाडि यही शान्त क्रान्ति छ। दक्षिण एसियाली देशहरूका लागि यो केवल समाचार मात्रै होइन, अवसर पनि हो। बुझ्न सकिन्छ र प्रयोग गर्न पनि सकिन्छ। यो नै सबैभन्दा महत्त्वपूर्ण छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।